क्लब मङ्पुको आयोजनामा सम्पन्न भइरहेको स्वर्गीय निरुकला तामाङ स्मृति विजेता कप अनि स्वर्गीय नन्दमाया राई स्मृति उपविजेता कप 2019 अनि 2020 को आज भएको दोस्रो क्वार्टर फाइनल खेल कुमुद एफसी कालेबुङ बनाम मगरजुङ एफसी माझ भिडन्त भयो। यसरी नै आजको खेल रोमन मगरले सञ्चालन गरेको थियो भने निर्णायकमा क्रमैले प्रमुख निर्णायक रबिन प्रधान अनि सहनिर्णायक विनय राई अनि आवाज प्रधान रहेको थियो। यसरी नै खेलको 57 सेकेन्डमा मगरजुङका खेलाडीले आफ्नो पक्षमा पहिलो गोल गरे भने यसरी नै खेलको 18 मिनटमा कुमुद एफसीका खेलाडीले पनि आफ्नो दलको पक्षमा पहिलो गोल गरे। झन खेल रोमाञ्चक हुँदै गयो भने पहिलो हाफको अन्तिम 2 मिनटमा कुमुद एफसीको पक्षबाट नै गोल भएको थियो। दोस्रो हाफको खेल खुबै प्रतिस्पर्धा हुन पुग्यो भने मगरजुङका खेलाडीवर्गले गोल गर्ने कोसिस गरे तापनि अन्तिम खेल समाप्त हुन अघि फेरि कुमुद एफसीका खेलाडीले गोल गरी आफ्नो पक्षमा 1 गोलको विरुद्ध 3 गोल गरी सेमिफाइनलमा प्रवेश गर्यो। यसरी नै 19 तारिक हुने खेल रन्जुवेली बनाम वेदगेडा सालुगडा माझ विजयी हुने दलसँग सेमिफाइनल खेल खेल्नेछ। यसरी नै आज मौसम खराब भए तापनि दुवै दलको निर्णय लिएर नै खेल सम्पन्न भयो भन्दै अन्तमा क्लबका चिफ कोअर्डिनेटर श्रीमान अरिफ मगरले आजको दुवै दल साथै सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद प्रकट गरे।
इगो इगो, बाहिरबाट खेल, बाहिरबाट खेल। बस्ती माथि सर।
आज सम्पन्न हुन लागिरहेको दोस्रो क्वार्टर फाइनल खेल मगरजुङ फुटबल क्लब बनाम कुमुद एफसी कालिम्पोङमा भिडन्त हुन गइरहेको छ। यसरी नै मगरजुङ फुटबल क्लबका खेलाडीवर्गको नाम यस प्रकार छ: गोविन्द गुरुङ Jersey number 8, Rajiv Gurung Jersey number 2, Manish Subba Jersey number 10, Tenzing Sherpa Jersey number 7, Suren Rai Jersey number 4, Solomon Chhetri Jersey number 5, Prajwal Rai Jersey number 6, Vijay Rai Jersey number 9, Nikhil Thapa Jersey number 1। यसरी नै कुमुद एफसी कालिम्पोङका खेलाडीवर्गको नाम यस प्रकार छ: प्रवेल तामाङ Jersey number 1, Roshan Rai Jersey number 3, Suranjal Lama Jersey number 5, Salim Rai Jersey number 6, Rikesh Rai Jersey number 11, Kumar Bhujel Jersey number 9, Atul Rai Jersey number 8, Agnes Lepcha Jersey number 12।
कसले लिन्छ?
रोमन बस्ती पो छ न।
कति मिनट? कति नम्बर गोल लाउने?
भाइ, एसबी भेना कहाँ छ?